हेलो नमस्ते गाइज, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आप सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम फिट एन्ड फाइन छु है। अनि अहिले चाहिँ कलेज जान लागेको म, देख्न सक्नुहुन्छ यसले छेकिन्छ कि तर है, छेकेको है डेन्जर है, तर के गर्नु होइन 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 होइन, यता र यतापट्टि हुनुहुँदो रहेछ अटोलाई रोक्ने म्याजिकलाई होइन। अनि त्यही गाइज म चाहिँ कलेज जाँदैछु। अनि आज चाहिँ मैले अस्ति हाट बजारमा के किनेको भनौँ न, वाउ, म केटा हो, म केटालाई यो के काम भनेर चाहिँ भन्दिनँ, म केटी नै है गाइज, म केटी नै हो, केटा होइन, त्यस्तो नसोच्नु होला। त्यही भिडियोलाई अन्तिममा हेर्न नबिर्सिनु होला। म चाहिँ उता जान लागेको कलेज, अनि फर्किने बेलामा आउने नै छु। यामा हो, यो 1 क्विन्टलको ब्याग बोकेर यो उकालो चढ्दाखेरि त मेरो त खुट्टा त फत्ल्याएकै भएर भत्ल्याएकै भएर यहीँ ढल्ला जस्तो पो हुन्छ त। अनि गाइज टक्क लाएर आज चाहिँ एउटा इङ्ग्लिसको पिरियड भएको थिएन, त्यति बेला लास्ट पिरियड सोसलको पिरियड भयो। अनि त्यही भएर 10 बजेभन्दा छुट्टी अगाडि नै भयो, 9:30 बजे नै मरेँ म। गाइज देख्न सक्नुहुन्छ मैले अस्ति किनेको लिप बाम लगाएको। अनि टक्क लाएर अहिले चाहिँ म आँखानिर भएको दाग बोकेर कलेज गएर पढेर आइसकेँ होइन। नोट बुझाउन फेरि कति गाह्रो मलाई, कति गाह्रो। नोटले त जिन्दगीमा कहिले नछोड्ने भए साथै पहिलादेखि नोट गरेँ, जन्मेदेखि त नभनौँ, जबदेखि कलेज जोइन गरियो तबदेखि, कलेज नै होइन स्कुल के भने जहिलेदेखि पढ्न थालेँ तहिलेदेखि नै नोट गरे गरे गर्नुपर्छ, हो कि होइन? तपाईँहरू गर्नुपर्छ पर्दैन? मलाई त आम्मा दिमाग खराब भयो। त्यही हो फ्याम, जान्छु अब टक्क लाएर घर, घर गएर बङ्गलाङ्गबाट हालिदिन्छु। को जसरी भन न, तपाईँहरूले थाहा पाइसक्नुभयो होला भैँसी जसरी भन्छ भनेर होइन। सो फ्याम त्यही हो, म चाहिँ गएको घर, अनि त्यसपछि आउँछु एकछिनमा। गाइज टक्क लाएर घर गएर खानासाना खाएर अनि एकछिन मात्रै के बसेको थिएँ, टाउको नि के साह्रो चिलाएको छ, चिलायो टाउको चिलायो, छ्या बाटो बाटो चिलाउनु कनाउनु हुन्न। मान्छेहरूले के सोध्छ होला है मलाई, मैले यस्तरी थुतेको त एउटा लिखा आइदिइरहेको गाइज। अनि त्यसपछि झन् टाउको चिला चिलै भयो। अनि त्यही भएर अनि म कतिखेर जान लाग्यो होला, यतिकै चोकतिर आएको, के गर्नु, अनुहार मात्रै चिटी च्याट्ट बनाएर हिँडेपछि जब कि लुगै यस्तो भएपछि होइन। अनि केही छैन, लुगा यस्तो भए पनि केही मतलब छैन होइन। अब जाने हो एउटै प्लोटिङ कतिचोटि जान्छ भनेर चाहिँ नभन्नु होला भन्न चाहन्छु। त्यहाँ प्लोटिङतिर केही छ भने म यसो बुझ्नु न, त्यही भएर जान लाग्यो हेर्नलाई। अनि सो अहिले म त्यहाँ गएँ नै, गएर देखाइ नै हाल्ने छु होइन। अनि अब यो कहिले टुट्दैन, जति बेला पनि दसैँको दसैँ दसैँको दसैँ दसैँको दसैँ दसैँको दसैँ, यो दसैँलाई त किन आउने होइन र के हो, म दसैँ देखाउँछु खोल्न। आइया म छु नै राम्री, अब के भनौँ, मलाइका म्याम, मलाइका म्याम होइन, Sara ma'am, Sara ma'am, give me autograph, I don't care होइन। अनि त्यही गाइज अब के गर्ने जिन्दगीको गोरेटोमा है, पैसाको नाममा पनि ठ्याक्कै रोक्नु म देखाउँछु, पैसाको नाममा पनि ए ठ्याक्कै 2 रुपियाँ त्यही नि खैलाको सिक्का छ है। अब उता जाऊँ त घामै घाम छ, यहाँ बसौँ त टायरमा बसौँ तातो छ, त्यही पनि टायरमै बस्छु भनेर बसिहालेँ है। देख्न सक्नुहुन्छ फ्युचरमा यही किनेर म पनि चलाउन सिक्न पर्छ जस्तो हो, यसमै काम गर्न जानुपर्छ जस्तो करेन्ट लाग्यो। सो त्यो फ्याम है, म चाहिँ अनि यहाँनिर फेरि खतरा लाग्नु फेरि म त यसले छेकिन्छ क्या हो। कुकु ज्या कुकु ज्या होइन। अनि धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोका दियौ तिमीले मलाई धोका, माया धोकेबाज हौ तिमी। म पागल भइसकेँ, म पागल भइसकेँ गाइज, म पागल भइसकेँ। मैले सोचेको थिइनँ म यति धेरै पागल हुन्छु भनेर। अब यहाँ हेरौँ न, यो केराको रुखतिर केरा झुन्ड्यो कि भनेको छैन कि फेरि। यसो सानो स्वरले बोल्नुपर्छ कि यस्तो बेला त। तर के गर्नु, मेरो स्वरै ठुलो होइन। अम्बा नि रहेछ र त। यताबाट मान्छे आएका छन्। यो मान्छे जाने जेलसम्म म तपाईँहरूलाई गफै गफमा भुलाउने छु, एकछिन रोक्नु। अब के गर्ने हेर्नु गाइज, मसँग पैसा पनि छैन, म बेरोजगार भइसकेँ। यस्तो बेरोजगार, यस्तो बेरोजगार होइन, डेन्जर बेरोजगार भइसकेँ म। अनि गएन गएन। यसपालि त धेरै चोर्न पाउन्न जस्तो यहाँ माथि छ। वाउ, वाउ, उहाँ माथि हेर्नु त, उता उता कस्तो पहेँलो पहेँलो दामी। तर यहाँ यो मान्छे पनि छैन। कस्तो रिस उठ्छ कि यस्तो यो चोर्न मौका पाएको बेलामा यस्तो यस्तो चिज मौका दिएन भने त्यो मान्छेले मलाई कसरी हेरेर आयो यार, डर लाग्यो। लौ ल गयो गयो। त्यही गाइज है, यो अम्बा चाहिँ मैले यस्तो चोर्न मन लागिसक्यो, यस्तो टिप्न मन लागिसक्यो, यस्तो खान मन लागिसक्यो त्यो पहेँलो अम्बा देखेर। तर यो अम्बाले मलाई धोका, अम्बाले होइन कि यसले धोका दियो कि यसले धोका, मान्छे पनि छैन कि यता। म छिरम पनि कताबाट छिरम कि, त्यहाँदेखि अहिले फेरि कट्टु लाएर आएको कि, कट्टु गर्मी छ नि त, त्यही भएर कट्टु लाएर आएको गाइस। अब त्यस्तै त्यस्तै भयो, रिस उठ्यो मलाई। ल के गर्नु, जिन्दगीको गोरेटोमा एउटै अम्बाले झुलियो, केरा पनि सकेर चाहिँ यहाँ खाएन, को कोले खाएन, खानुसम्म खाए। मलाई एकचोटि सम्झेनन् त्यो मान्छेले, को मान्छे हुन् थाहा छैन फेरि। त्यही हो गाइज, अब जस्तो जे भए पनि अब चोरेर त खान पाइयो होइन, एउटा मात्रै भए पनि खान पाएँ खुसी छु। धेरै खन्चुवाई चाहिँ नसोच्नु होला मलाई भन्न चाहन्छु है। म हुन त खन्चुवाई नै छु, मेरो मामा घरमा मेरो जिस्काउने नामै खन्चुवाई हो कि। अनि फेरि मलाई त्यो नाम देखेर यस्तो इरिटेट हुन्छ, यो नाम सुनेर मलाई मन नै पर्दैन गाइज, मन नै पर्दैन होइन। सो त्यही हो फ्याम है, आजको लागि चाहिँ भिडियो यति नै। अब के गर्नु, हिजो पानीमा भिजेर अहिले ज्यान मेरो अलास उलुस भयो क्या, अनि त्यही भएर अनि यसो अनि केही खान पाउँछ कि भनेको पाउनु पाइयो क्या। तर यहाँ पनि देखियो सबै काँचै हो जस्तो हो क्या। मान्छे साउडा मान्छे एउटा त पाकेको हुनुपर्छ नि। अच्छा इ जुम्लिया जुम्लिया भन्छ नि यसलाई। यस्तो बच्चेला हो कि बच्चेला हो कि के हो। जान्छु म त, के गर्ने यहाँ बसेर कामै छैन।
फ्लोटिङले मलाई धोका दियो। न आम्बा चोर्न पायो, न केरा चोर्न पायो। आउँछु गाइज, आउँछु, पर्खिबस, म तेरै लागि हो, मैले खानु तँलाई नै हो होइन। सो त्यो बेलामा है आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब अनि बेल आइकन गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा बढिया डेली भ्लगर होइन। धन्यवाद, जय नेपाल। घरतिर चल्दिनँ अब, धेरै गर्मी भयो क्या होइन।